चिचो, ओ चिचो, के हो? दसैँ त झ्याप्पै लागेको छ कि के हो?
आइया भाइ, दसैँ त झ्याप्पै लागेको छ नि भाइ मलाई त। के गर्नु है, टाउको दुखेर ठिङ ठिङ बिहान बिहानै मामा घर, अस्तिदेखि मामा घर आएको, आज 5 दिन जति भयो। आज घर जानुपर्छ भनेर सोचिरहेको। हेर न, यहाँ टाउकोदेखि ठिङ ठिङ घन्टी बजाइरहेको छ बिहानैदेखि। अँ भाइ, आऊ न, आऊ, यहीँ बसौँ, यसो दाजुभाइ गफ गरौँ न।
ल दाजु, बसौँ न त, बसौँ।
के छ त भाइ, यसपालिको दसैँ त झ्याप्पै लाग्यो हो कि क्या हो भाइलाई पनि?
ठिकै छ नि दाजु। के हो अनि दाजु त अनि धेरै जाँड खाएर भिरतिर लड्यो कि के हो? पुरै घाउै घाउ छ त हात खुट्टाभरि। के हो यस्तो?
के भन्नु भाइ, यसपालिको दसैँमा दशा लागेको रहेछ।
दादा।
हजुर।
खाना खान आउनुहोस् रे।
हस् हस्, ल भाइ, अब माइजूले खाना खान बोलाउनु भएछ, जाउँ अब खाना खाएरै गफ गर्दै गरौँ।
हुन्छ नि त दाजु, ल जाउँ न त।
के गर्नु, हालत त खराबै छ।
घाइते छ अब फेरि।
मामा घरसम्म त आइयो, तर के गर्नु, भाइको हालत खराब, दाइ पनि यही हालतमा छ। अब घर पो कसरी जाने भनेर टेन्सन छ। ल, फाइनली खाना आइसकेको छ हाम्रो आङी अनि आङाले। लासो, फाइनली खाना आइसकेको छ है। अब खाना खाऊँ, अनि त्यसपछि यसो दाजुभाइ गफ गरौँ।
माथि बिजोग तन्लाजी बेमिसे। ए, चोरिम कथेम रङ्ने है।